लेग पिस यति रहेछ कि ल।
होइन कि म के सोचेको भन्दाखेरि
ल ल। यहाँ चाहिँ कहीँ कहीँ हाम्रो कुराहरू पनि देख्न मिल्छ है, नेपाली आन्टीहरू। खुसीहरू ब्याग राख नि यहाँ। Welcome back to my new another video. Hello guys, नमस्ते अनि स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आज चाहिँ सोनिकाको पहिलो दिन जापानमा बाहिर निस्केको। सो मैले चाहिँ सोनिकालाई कहीँ घुमाउन भनौँ, यसो केही नयाँ ठाउँहरू देखाउन लाँदैछु,
खानु गर्न सिकाउनु।
खाइमनो यसो सपिङहरू गर्न सिकाउन लाँदैछु। आजको मौसमले चाहिँ अलिक साथ दिएको छैन है। मौसम एकदमै चिसो छ, चिसो एकदम चिसो भन्दा नि लास्ट चिसो। म चाहिँ बिहान नाइट ड्युटी गएर आएको, अनि नाइट ड्युटी गएर आइसकेपछि लगभग 2-3 घन्टा सुतेँ। फेरि बिउजेपछि ल एकछिन जाऊँ न त बाहिर, भोलि पनि मेरो फेरि काम छ कन्टिन्यू। घुम्न पाएकै छैनन् सोनिका, आएको 2-3 दिन भइसक्यो, रुमभन्दा कतै पनि निस्किन पाएको छैनन् होइन। सो सोनिका कस्तो लागिरहेको छ त यहाँको? यो अलिकति गाउँ नै हो हुन चाहिँ होइन,
यस्तो राम्रो कि कुरै नगर्नु कि, म त कस्तो फिदा भइसकेँ।
राम्रो लागिरहेको छ। हो ल ठिक छ। यो हेर खोलाहरू कस्तो राम्रो छ होइन। अब यहाँ त हामी हिँडेको हिँडै देखेको देखेको गरे भएर चाहिँ होइन, खासै त्यस्तो इम्प्रेस त लाग्दैन। तिमीलाई पनि पहिला पहिला भएर चाहिँ एकदमै राम्रो लाग्छ, राम्रो छ
लगाएको होइन कि यो अलरेडी राम्रो छ यो।
हो। ओके, समग्रमा
यस्तो सफा कि है।
अहिले अब मौसम पनि हल्का खुल्दै खुल्दै गइराख्न लाग्छ यतातिर। सो हामी चाहिँ अहिले यहाँ कति बज्यो, लगभग 4 बज्ने टाइम हुन लागेको छ होइन। सो गाइस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अनि यसो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
हामीले के के किन्छ
हामी चाहिँ सोनिकालाई आज म एउटा महलमा लाँदैछु, सोनिकालाई चाहिँ त्यहाँ देखाउँछु है, र तपाईँहरूलाई पनि सँगसँगै देखाउँछु। भिडियोमा बनिरहनु होला। हामी चाहिँ यहाँबाट एउटा 36 नम्बरको बस पक्रेर जाँदैछौँ। सो गाइस कन्टिन्यू वाचिङ है त। हो यति सोनिका र म चाहिँ यहाँबाट बस वेटिङ गरिरहेछ। यस्तो ठाउँ छ हामी बस्ने ठाउँ, हेर्नुहोस्। यताबाट अहिले बस आउँछ अनि हामी जाने चाहिँ यता हो। सोनिका यता हेर, पारीतिर चाहिँ यतातिर चाहिँ होइन हिउँ परिरहेछ है, यतातिर चाहिँ हल्का हिउँ परिरहेछ। मैले चाहिँ मौसमले साथ दिएन भनेको थिएँ, टक्कै मौसमले चाहिँ खुलेर घाम लाग्यो है। सोनिकाले चाहिँ यतातिर बसेर बस वेट गरिराख, म चाहिँ उभिरहेको छु। सो अबको केही मिनटमा चाहिँ बस आउँछ, हामी यस्तै खालको बस, यस्तै खालको बस आउँछ, यस्तै खालको बसमा चढेर जाने हो। सो फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ योन मल भन्ने ठाउँमा चाहिँ। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ है। अब सोनिकालाई आज म देखाउँछु यहाँ के के कुराहरू छ, कस्तो कस्तो कुराहरू छ होइन। सोनिका हेर्नुपर्छ मजाले है त।
कस्तो राम्रो ठाउँ छ।
एक्साइटेड?
Too much, too much.
ल ठिक छ, यहाँबाट भित्र गएर के के छ सब हेर्नुपर्छ। खेल्ने ठाउँहरू पनि हुन्छ, खेल्छौ? रमाइलो रमाइलो ठाउँहरू हुन्छ। अलि अगाडि जाउँ म फेरि।
कपडा नि किनिदिनु, कपडा नि चाहियो, कपडा कपडा कति क्युट क्युट कपडा छ कि, कपडा चाहियो।
के के चाहियो भन?
कपडा चाहियो, कपडा चाहियो।
ओ अघि केही चाहिँदैन भन्दै थियो होइन, अघि केही चाहिएन भन्दै थियो, अहिले त कपडा चाहियो, कपडा।
सब चाहियो।
अनि
यस्तो राम्रो राम्रो कपडा छ कि, वाउ।
अब उसले जे दियो त्यही चाहियो भन्छ। अब अघि चाहिँ अब हेर यहाँ छोराछोरी पनि चाहियो भन्नुलाई।
यस्तो भनेको घरबाट फेरि छोराछोरी चाहिएन, कपडा चाहियो।
ए यहाँको छोराछोरी यस्तै बोकेर हिँडेको हुन्छ।
कति राम्रो राम्रो छ कि, my God.
भित्र तातो पनि छ होइन। ल हेर यहाँ बल मन्दिर छ। अब तिमीलाई मेकअपको सामान चाहियो?
मेकअपको सामान नि चाहियो, कपडा पनि चाहियो, खानेकुरा नि चाहियो।
सबै मेकअपकै सामान। पहन अहिले के के देख्छ यहाँ।
यस्तो क्युट क्युट हुँदो रहेछ यहाँ त कपडा।
त्यो म चाहिँ तिमी त्यहीँ बस्छ। सो गाइस अब सोनिका र म चाहिँ मलको माथितिर जाँदैछौँ। माफ गर्नु, राम्रो त आएको छैन होला होइन, तर केही छैन। अनि अब यो मलमा चाहिँ के के देखिन्छ सबै कुराहरू देखाउँछौँ है त। ओके सोनिका ह्याप्पी?
सब सपिङ गरिदिनुपर्छ, घरबाट सबै किनिदिन्छु भनेर ल्याएको मलाई।
ओके
मन परेको जति
तिमीलाई यतातिर कपडाको ब्रान्डहरू छ, यतातिर यो सबलाई चाहिँ कपडै चाहिएछ फेरि।
यति राम्रो राम्रो कपडा छ।
ल होइन, तिमीलाई अहिले के किन्दिन्न, कुरा त सुन पहिला, पहिला सब देखाउँछु होइन, त्यसपछि है।
ब्याग पनि चाहियो। किन्दिनँ।
अँ त्यहाँ हबिजन छ, अलि राम्रोसँग देख्यौ न हौ। यो अब तिमीलाई यहाँ त हेर एउटैको कति महँगो छ। के हो?
हजुरले 20 लाख पऱ्यो नि किनिदिन्छु भनेको होइन त। यस्तो भनेको के 20 लाख पऱ्यो नि किनिदिन्छु हिँड भनेर हेर त मलाई।
ए यहाँ बच्चाहरू खेल्ने ठाउँ थियो, यता यता
My God, यो हो नि जापान।
जापान यो हो। यो के होइन, यो के होइन, अरू कस्तो कस्तो ठाउँ हुन्छ। माथि जाने कहाँबाट त यार, यति हो, धेरै छ यहाँ माथि जाने ठाउँ। अगाडि जाउँ न अलि यताबाट। यो भनेको नि सानो भयङ्कर ब्रान्डेड ठाउँ हो क्या, बुझेन, महँगो ठाउँ हो क्या, महँगो। अब महल भनेपछि महँगो हुँदैन। हेर यो सुटलाई 13,000 भने,
कुन सुटलाई?
13,000 भने के नै हो र होइन मेरो लागि भन।
हो नि।
ओके हेर न पहिला घुम हेर। यहाँभन्दा माथि कहाँ हो त यार खेल्ने ठाउँ भएको? सोनिका के छ त, ठिक छ नि?
खेल्ने ठाउँ किन चाहियो र? म खेल्दिनँ कतै।
नै त्यहाँ तिमीलाई देखाउने भनेर क्या,
मलाई केही नदेखाउनु, कपडा मात्रै देखाउनु न प्लिज।
पहिरो गएर आउँ। ल हेर है, मैले 100 रुपियाँ यहाँ हाल्छु। ओके हेर है, अब यो घुम्छ है। एउटा झऱ्यो, अब यो झऱ्यो भने त पाइहाल्यो। फेरि 100 रुपियाँ हाल्यो है। यहाँ अब गाडीको चाहिँ तिम्रो मेरो एउटा के ल खाऊ। どうですか? खुसी हाल्नु ब्याग राख नि यहाँ। तिमीलाई मन परेको जुन मन पर्छ त्यो किन। यो मोबाइल चलाउने मान्छे।
कुन लिगम? यो लिगम? यो।
ओके ब्रान्डेड छ है,
हँ?
ब्रान्डेड छ है। ब्यागहरू पनि रहेछ। यहाँ चाहिँ कहीँ कहीँ हाम्रो कुराहरू पनि देख्न मिल्छ है, नेपाली आन्टीहरू। केएफसी आयो सानो तिम्रो, ल्याऊ मास्क खोल।
क्रन्ची नै छैन।
हँ?
क्रन्ची नै छैन।
ल
के हो र हाँसी पनि एउटा मात्रै छ।
त्यो हाँसी होइन, अँ यो त हातले खाने नि।
के हो त्यो? ए यो
लेग पिस यति रहेछ कि। ल ल ल
होइन कि खाने क्या? म के सोचेको भन्दाखेरि
अँ
म चाहिँ एकदम क्रन्ची हुन्छ होला भन्ने सोचिरहेको थिएँ। हजुर, क्रन्चीवाला अर्डर गर्नु पर्दैन।
यस्तो हो।
होइन, हुन्छ, क्रन्चीवाला नै हुन्छ।
त्यो यो खाइसकेपछि खाने हो कि? खाऊ न।
सोचे जस्तो भएन त। योभन्दा मिठो म घर बनाउँछु।
ल गाइस, यो चाहिँ ताकोयाकी भन्ने खानेकुरा हो है। अब सोनिकालाई चाहिँ मैले यो चिज खुवाउँदैछु। यता हेर, ताकोयाकी। ल खानुपर्छ है। ल एउटा पिस खाऊ नि त, कस्तो लाग्छ? हँ, यो हाँसीले हाँसीले खानुपर्छ।